आचार्यजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
नेपालीहरूको एउटा जिज्ञासा छ कि यतिखेर हाम्रा दर्शकको पनि, जस्तै कुनै पनि प्रदर्शनमा कति मानिसहरूको उपस्थिति हो छ होला भन्ने खालको जिज्ञासा हुने गर्छ। आजको सामाजिक सञ्जालमा हेर्ने हो भने पनि 2081 फागुन 25 आइतबारको घटनामा त्यो प्रदर्शनमा कति व्यक्तिहरूको उपस्थित थियो होला त भन्ने खालको आफ्नै आङ्कलन नेपाली जनताले थाहा पाउने अधिकार पनि हो। प्रहरीले आङ्कलन गर्ने गर्दछ। योभन्दा अगाडि पनि यस्ता प्रदर्शनमा यतिजना उपस्थित हुन सक्ने सम्भावनाको आङ्कलन अनि प्रदर्शन भइसकेपछि यति उपस्थित थिए भनेर आङ्कलन गर्ने गर्छ। यो आइतबारको प्रदर्शनमा चाहिँ प्रहरीको दृष्टिकोणमा कति व्यक्तिहरूको उपस्थिति थियो सडकमा आचार्यजी?
विशेष गरेर अब प्रदर्शनकै हिसाबले हेर्ने हो भने हाम्रो रिपोर्टिङको अनुसार चाहिँ झन्डै झन्डै 15,000 जतिको सङ्ख्यामा थियो भने।
15,000 जतिको मात्रै थियो। त्रिभुवन विमानस्थलबाट यतापट्टि हेर्नुहोस् न, यो झन्डै 1 किलोमिटर ढाकिएको थियो नि त अवस्था त, करिब 24 फिट लामो चौडा सडकमा 1 किलोमिटर ढाकिँदा 15,000 मात्रै अट्छन् त्यसमा।
होइन, अब हाम्रो प्रदर्शनमा प्रत्यक्ष सहभागीको हिसाबले हाम्रो क्यालकुलेसन भयो होला। हाम्रो फिल्डबाट रिपोर्टिङ हुने बेलामा 2-3 स्थानमा जम्मा भएको अवस्थामा त्यही 15,000को अराउन्डमा थियो भन्ने कुरा हो। अब त्यो बाटोमा हिँड्ने मान्छेहरू अथवा रोकिएको मान्छेहरूको हिसाब गर्दा अलिक धेरै सङ्ख्या पनि होला। प्रत्यक्षको हिसाबले त्यो हिसाबको रिपोर्टिङ भएको थियो।
भनेको त्रिभुवन विमानस्थल अगाडि मुख्य गेटको अगाडि 15,000 भन्दा बढी थिएन जनसमुदायको त्यहाँ प्रदर्शन भएको थिएन, 15,000 मात्रै हो।
होइन, अब त्यो हेड काउन्ट भन्ने कुरा भएन, यो अन्दाजीको कुरा हो। अब प्रहरीले अब त्यतिखेरको त्यहाँ फिल्डमा खटिएकोहरूको रिपोर्टिङ हो।
मिल्यो त यहाँहरूको अन्दाज? तपाईँहरूले अहिले पनि दृश्यमा देख्नुभयो भने त हेर्नु त त्यहाँ ठुलो पो जनसमुदाय देखिन्छ त।
ठिक छ, त्यो होला। अब त्यसमा हाम्रो अरू केही ऊ छैन। हामी नर्मली प्रहरीको नर्मली यो ऊभन्दा पनि हामीले देखेको क्राउडहरूलाई म्यानेजमेन्ट कसरी गर्ने भन्नेमा हामी बढी फोकस हुन्छौँ र विशेष गरेर अब त्यसलाई चाहिँ क्राउड म्यानेजमेन्टकै पार्टहरू हो।
हो,
अब त्यसमा अब त्यो भएको क्राउडलाई हामी कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा मात्रै हो। अब
त्यही त प्रश्नै यहाँनिर मैले यहाँलाई सोध्न खोजेको चाहिँ, जस्तै 15,000 भिड छ भने त्यही अनुसारको सुरक्षा संयन्त्र चुस्त दुरुस्त राख्नु पर्ला, 50,000 छन् भने त्यही अनुसारको व्यवस्थापन हुनु पर्ला, लाखौँ छन् भने त्यही अनुसारको हुनु पर्ला। तपाईँहरूले आङ्कलन किन गर्नुहुन्छ भने त्यो भिडलाई यदि सम्भावित त्यो दङ्गामा परिणत भयो भने, त्यसले यदि नराम्रो काम गर्न थाल्यो भने कसरी नियन्त्रण गर्ने भन्ने हिसाबले नै सङ्ख्याको हिसाबले सुरक्षा संयन्त्र मिलाउनुहुन्छ होला नि त, होइन?
सङ्ख्याको हिसाबले हुँदैन, त्यसको क्राउड म्यानेजमेन्ट भन्ने कुराहरूमा धेरै चिजको कुराहरू भयो। अब सङ्ख्याले मात्रै सबै चिजहरू डिटर्मिन गर्दैन। त्यसले गर्दाखेरि हामीले कसरी त्यो क्राउड भएको क्राउडलाई चाहिँ अब कसरी अब समेटित रूपमा चाहिँ सम्बन्धित उसमा चाहिँ गर्ने, अब त्यसलाई त्यो भड्किन नदिने भन्ने के हाम्रो उद्देश्य हो, त्यही हो। र यदि कुनै त्यस्तो भयो भने त्यसलाई सम्पादित गर्नलाई कसरी नियन्त्रण गर्छ त्यो आफ्नै हिसाबको प्लानहरू हामी आफ्नो ठाउँमा छँदैछ।
तैपनि भिडको सङ्ख्याको पनि त एउटा महत्त्व होला नि होइन, प्रहरीका निमित्त, सुरक्षा संयन्त्रका निमित्त
धेरै चिजको महत्त्व हुन्छ, त्यो एउटा चिज मात्रै भएन।
महत्त्वपूर्ण यो हो कि होइन? भिडको सङ्ख्या मूल महत्त्व हो कि होइन?
होइन, त्यो एउटा पार्ट मात्रै हो, होइन त सङ्ख्या एउटा पार्ट मात्रै हुनसक्छ, त्यसका अरू धेरै आयामहरू हुन्छन्।
ल अब आचार्यजी, अब सम्भावित यहाँको आङ्कलन के छ? पूर्व राजाप्रतिको यो समर्थन देखिसकेपछि अब अर्को आन्दोलनमा के होला भन्ने खालको सुरक्षा विश्लेषण के छ?
होइन, त्यस्तो कुराहरू हुँदैन। हामी नर्मली कुनै ठाउँमा क्राउडहरूको अवस्था आयो भनेदेखि त्यसलाई म्यानेजमेन्ट गर्ने पार्टको कुरा मात्रै हो। हामी अन्य चिजका पोलिटिकल कुराहरूमा हामी प्रवेश गर्दैनौँ।
होइन, मैले पोलिटिकल प्रश्न सोधिनँ आचार्यजीलाई। मेरो प्रश्न चाहिँ भोलि सम्भावित एक खालको यो खालको प्रदर्शनहरू बढ्दै जाँदा सुरक्षा संयन्त्रको चाहिँ विश्लेषण कसरी गरिरहेको छ नेपाल प्रहरीले, प्रश्न यो मात्रै हो।
होइन, अब त्यो अवस्था के कसरी आउँछ, डेभलप हुन्छ, हामी त्यही अनुसारले त्यसलाई आफ्नो हिसाबले स्ट्राटेजिक हिसाबले हामी जुन हिसाबमा आउन सक्छ हामी त्यही हिसाबले म्यानेज गर्दै जान्छौँ।
हुन्छ। ल,
त्यो पहिला प्री उ गर्ने भन्ने हुँदैन,
भनेको 15,000को सङ्ख्या त्यहाँ थियो भन्ने प्रहरीको विश्लेषण रहेछ होइन त? यही हो नि आधिकारिक विश्लेषण होइन?
तत्कालीन रिपोर्टिङ त्यही हो।
ए ल हुन्छ आचार्यजी, धेरै धेरै धन्यवाद।